सगरमाथा दिवस भनेको हाम्रो देशको सबैभन्दा उत्कृष्ट, सबैभन्दा महत्त्वपूर्ण दिवस हो। अब नेपालको पर्वतारोहण भनेको चाहिँ संसारभरको पर्वतारोहणको सबैभन्दा चाहिँ उद्गम स्थल, सबैभन्दा ठुलो चाहिँ अब तपाईँको स्थल यो, जहाँ हामी कहाँ चाहिँ सबभन्दा ठुलो पर्वतारोहणको गतिविधि हुन्छ त्यो देशमा। र हाम्रो सबैभन्दा ठुलो चाहिँ संसारभरिका सबै आरोहीहरू जसले जतिसुकै ठुलो कुरा गरे पनि सबैजनाले सबैभन्दा मान्नुपर्ने देश। र मैले जो जो देश आरोहीहरूले चाहिँ उहाँहरूको प्रख्याति, उहाँहरूले चाहिँ कीर्तिमानी कायम गर्नुभयो, सबै नेपालबाटै हुने देश। यो हाम्रो उद्गम ठाउँ हो नि। यो ठाउँमा अब सगरमाथाको चाहिँ एउटा आरोहण दिवस मनाउन एकदम जरुरी छ। यो हामीले धेरै पहिले मनाउँदै आएको छौँ र यो किन जरुरी छ भने अन्तर्राष्ट्रिय जगतमा सगरमाथा त सबैले मान्ने ठाउँ नि होइन। हाम्रो चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ सम्पदा हो नि भयो। त्यो सम्पदालाई हामीले गर्वका साथ यो सम्पदालाई अझै विश्वभर परिचित गराउन, अझै प्रचार गर्न, अझै युवाहरूलाई यसको बारेमा चाहिँ उजागर गर्न र यो इन्डस्ट्री मार्फत देशको चाहिँ अर्थतन्त्रमा समेत विशेष टेवा पुर्याउनको लागि यो सगरमाथा आरोहणले धेरै भूमिका निर्वाह गर्ने बादले सगरमाथा दिवस चाहिँ मनाउन अत्यन्तै चाहिँ आवश्यक छ र यो एकदमै जरुरी हो। र अब यो चाहिँ अहिले चाहिँ अब नेपाल पर्यटन सङ्घ र राज्य नेपाल संस्कृति पर्यटन नागरिक मन्त्रालय लगायत अन्य संस्था सबै मिलेर चाहिँ हामी सबैको साझा एउटा चाहिँ यो एउटा चाहिँ कार्यक्रमको रूपमा हामीले लिएका छौँ र हामीले मनाउँदैछौँ। पूर्वदेखि पहिले धेरै पहिले मनाउँदै आएको र यो चाहिँ निरन्तरता हो र हामी यसलाई चाहिँ एकदम गर्वका साथ मनाउने काम गर्छौँ।
हरेक वर्ष चाहिँ यसको यो थर्ड इयर हो। हरेक वर्ष चाहिँ क्लाइम्बर्सहरूको चाहिँ सङ्ख्या बढ्दै गइराखेको छ। मेनली चाहिँ यो कम्पिटिसनको असरले, यो कम्पिटिसनको इफेक्टले गर्दाखेरि चाहिँ यो यङ क्लाइम्बरहरूमा उत्सुकता जागेको चाहिँ मैले महसुस गरेको छु। अब मेनली चाहिँ राज्यले पनि यसमा चाहिँ चासो चाहिँ लिनुपर्छ, राज्यले पनि यसमा सघाउनुपर्छ, किनभने जति धेरै स्किल मेन पावर भयो त्यति चाहिँ हाम्रो माउन्टेनियरिङ प्रोफेसनलहरू चाहिँ सक्षम हुने हो र माउन्टेनियरिङ प्रोफेसनलहरू सक्षम भएमा चाहिँ हाम्रो माउन्टेनियरिङ उद्योग फस्टाउने हो। त्यही भएर चाहिँ नेपाल सरकारले विशेष गरेर दक्ष जनशक्ति उत्पादन गर्नको लागि नेपाल सरकारले चाहिँ सघाउनु चाहिँ पर्छ।
यो 29 मेमा चाहिँ यस्तो इतिहास बोकेको व्यक्तिको नाममा चाहिँ उहाँको चाहिँ मेमोरियलमा चाहिँ यो कम्पिटिसन सञ्चालन गर्दैछौँ हामीले, होइन। तर यसमा अब राज्यको तर्फबाट चाहिँ खासै त्यस्तो चाहिँ रेकग्नाइज भएको अवस्था छैन। यो यस्तो खालको कार्यक्रमहरू यो चाहिँ अब खेलसँग पनि आबद्ध र पर्यटनसँग पनि आबद्ध भएको कारणले गर्दाखेरि हामीले यो प्राइभेट सेक्टरलाई चाहिँ खेल।